स्वागत छ यहाँलाई।
धन्यवाद।
प्रदेश कस्तो चल्दैछ गण्डकी प्रदेश बताइदिनुहोस् न।
होइन, अहिले हामीले सुरुमा जे सोचेका थियौँ त्यो अनुसार त अलिकति अझै हुन सकेको छैन होइन।
हजुर
तर हामी अधिकतम रूपमा हाम्रो बजेट जुन हामी विनियोजन गरेका छौँ विभिन्न कार्यक्रममा, योजनामा, त्यसलाई कार्यान्वयनको लागि चाहिँ हामी अहिले युद्ध स्तरमा लागेका छौँ।
हजुर
सबभन्दा पहिला चाहिँ धेरै कुराको चाहिँ हामीले कार्यविधिहरू बनाउनु पर्ने भएको हुनाले सम्भवतः हाम्रो भोलि हुने मन्त्री परिषदको बैठकमै झन्डै 100 भन्दा बढी कार्यविधिहरू विभिन्न मन्त्रालयको हामी पारित गरेर चाहिँ काममा चाहिँ लाग्दैछौँ।
हजुर। गण्डकी प्रदेशका अबका कार्यविधिहरू अथवा अबका योजनाहरू मध्ये मुख्य योजनाहरू के कस्ता पर्छन् त्यो बताइदिनुहोस् न।
होइन, मुख्य योजना भन्नाले अब सेक्टर सेक्टर वाइज छ त्यो होइन।
हजुर
अब भौतिक पूर्वाधार मन्त्रालयले गर्नुपर्ने कामहरूमा चाहिँ खानेपानीका आयोजनाहरू थुप्रै छन्। हामीले भनेका छौँ खानेपानी हामी 2 वर्षभित्र धाराको पानी खान नपाउनेहरूलाई चाहिँ धाराको पानी खुवाउने भनेको छौँ नि त, फोहोर यिनीहरूको पानी खानेहरूलाई होइन।
हजुर हजुर।
त्यस त्यो पनि हाम्रो महत्त्वपूर्ण योजना हुन्छ होइन। त्यस्तै प्रकारले विद्युतीकरणको कुरा पनि गरेका छौँ हामीले। 2 वर्षभित्र बिजुली बालिसक्ने, जहाँ जहाँ जुन जुन घरमा बिजुली पुगेको छैन, त्यस कारणले यो विद्युतीकरणको चाहिँ लाइन तान्ने कुरा हाम्रो महत्त्वपूर्ण हुन्छ। बिजुली उत्पादन गर्ने कुरा त प्राइभेट सेक्टरले गर्छ, हामी सरकारले पनि गर्नु त्यो अलिक समय लाग्ने विषय भयो होइन। तेस्रो कुरा चाहिँ हामीले प्रदेशको राजधानीबाट हाम्रो 85वटै स्थानीय तहहरू जुन छ त्यसको प्रशासनिक केन्द्रसम्म अथवा त्यहाँको सदरमुकामसम्म बाटो पुर्याउने भनेका छौँ हामीले।
ए हजुर
हामी अहिले यसको डिपिआरमा चाहिँ लागिरहेछौँ। कति लाग्छ त हाम्रो होइन, कतिपय ठाउँमा त अलरेडी पुगिसकेको छ, हामीले बनाउनु पर्दैन, त्यसलाई अलिकति विस्तारित गर्ने कुरा मात्रै होला, स्तर उन्नति गर्ने कुरा मात्रै हुन्छ। धेरै ठाउँमा बाटो पुगेको छैन। तिनवटा चाहिँ मूलभूत रूपमा दुईवटा गाउँपालिकामा सुम्नुबरी गोर्खाको र मनाङको नार्पो भूमिमा चाहिँ हाम्रो बाटो पुगेको छैन।
हजुर
धेरै कठिन छ त्यो, धेरै करोडौँ रुपियाँ लाग्छ। सकभर हामी 5 वर्षभित्र धुले बाटो पनि पुर्याउने प्रयत्न गर्छौँ। धुले बाटो भइरहेको ठाउँमा त्यसलाई अलिकति विस्तारित गरेर उच्च उन्नति गरेर सकिन्छ हामी पिचै गर्छौँ, सकिँदैन हामी कमसेकम ग्राभल गर्छौँ। यो अभियानमा चाहिँ छौँ हामी सडक निर्माणको तर्फ। र हाम्रो प्रदेशभित्र बनाउनु पर्ने पुलहरू, मोटरेबल पुलहरूको चाहिँ पनि हामी धेरैको चाहिँ विभिन्न चाहिँ आइएचओ, एनजिओ या गर्ने पार्टनर, हिजोको जीविसाले सबैले चाहिँ डिपिआर गरिरहेको, सडक विभागले डिपिआर गरेको छ।
हजुर
बाँकी डिपिआर गर्नुपर्ने हामी डिपिआर गरेर कति लाग्छ त हाम्रो पुलहरू चाहिँ यो वर्षभित्र हामीले सुरु गर्दाखेरि भनेर त्यो पनि हामी गर्दैछौँ होइन। र ठुला ठुला चाहिँ कृषि फार्महरू स्थापनाको लागि हामी कार्यविधि बनाउँदैछौँ र मुख्यमन्त्री कृषि मैत्री गाउँहरू, स्मार्ट भिलेजहरू बनाउने कुरा भनेका छौँ हामीले। त्यसको पनि कार्यविधि बनाएर त्यो चाहिँ अब कुन कुन गाउँ हुन्छ त पहिलो वर्ष हाम्रो होइन, सकभर हामी प्रत्येक चाहिँ वडाको एउटा चाहिँ गाउँ गर्ने कि भन्ने तहमा पुगेका छौँ।
हजुर
अहिले सुरुमा चाहिँ हामी 36वटा निर्वाचन क्षेत्रको एउटा एउटा गाउँलाई चाहिँ हामी सेलेक्ट गर्छौँ यो साल।
हजुर।
त्यो पनि अर्को हाम्रो महत्त्वपूर्ण चाहिँ कार्यक्रम हुन्छ।
सेवा सुविधा चुस्त हुन्छ भन्ने कुराहरू हैन। सेवा सुविधाको कुरा गर्दै गर्दाखेरि जनप्रतिनिधि र कर्मचारी बीचको एउटा जुन कन्फ्लिक्ट थियो अथवा चाहिँ जुन एउटा ट्युनिङ मिलेको थिएन, के अहिले चाहिँ आएर चाहिँ त्यो ट्युनिङ केही मिल्दैछ जस्तो लाग्छ तपाईँलाई कि के छ?
होइन, अब हामी कहाँ भएको कर्मचारी जति छन् त्यो हाम्रो प्रदेश सरकारकोले अगाडि बढाएका सब गरेका कुराहरू चाहिँ हामीसँग कुनै वैरभाव, कुनै असहयोग, कुनै प्रतिभा छैन उनीहरूको तर्फबाट।
हजुर
एकदम सहयोगी भूमिका निर्वाह गरिरहेकै छ। हामी सबै लागेका छौँ आफ्नो प्रदेशको लागि, आफ्नो देशको लागि भनेर, जनताको लागि भनेर हामी लागेका छौँ। मन्त्रीज्यूहरू लाग्नुभएकै छ, सचिवज्यूहरू या कर्मचारीहरू लाग्नुभएकै छ, अरू चाहिँ हाम्रो राजनीतिक नीति लिएका साथीहरू लाग्नुभएकै छ। समग्रमा हामी सबै एकजुट भएर लागेका छौँ। खालि हाम्रो सङ्ख्याको अभाव हो, अलिकति अनुभवको अभाव हो होइन, र कतिपय चाहिँ स्रोत र साधनको अभावले गर्दाखेरि हामीले चाहेको जस्तो काम हुन सकेका छैन।
हजुर।
तर हामी एकमना एकताका साथ काम गरिरहेकै छौँ, नो प्रब्लम।
पछिल्लो समय तपाईँले मुख्यमन्त्रीहरूको भेला बोलाउनु भयो, त्यति बेला पनि तपाईँको सङ्घीय सरकारले तपाईँहरूलाई चाहिँ आलोचना गर्यो अथवा तपाईँहरूलाई चाहिँ एक हिसाबको थोरै कन्फ्लिक्ट आयो तपाईँहरू बिचमा हैन। त्यो पछाडिका दिनहरूमा पनि तपाईँले बोल्यो कि पोल्यो भन्ने खाले केही अभिव्यक्तिहरू पनि आए हैन। किन यो भइरहेछ? जस्तो कि तपाईँहरूले मुख्यमन्त्रीहरूको एउटा भेला बोलाउनु भयो, त्यो भेलाले चाहिँ खास के अनुमोदन गर्यो र के कुरालाई चाहिँ अगाडि बढायो र वास्तवमा त्यसले चाहिँ सङ्घीय सरकारलाई किन त्यति साह्रो हताश हुनुपर्ने मनस्थितिमा लिएर आइदियो, त्यो बताइदिनुहोस् न।
अब कहिले कहिले के हुन्छ भने कालो रङ भएको मान्छेलाई ए काले भन्दाखेरि रिस उठ्छ होइन, उसलाई चाहिँ होइन कालो भए पनि कति हिसी परेको रहेछ यो भन्यो भने ऊ खुसी हुन्छ, खुसी हुन्छ होइन।
हजुर, मिलाएर भन्नुपर्ने स्थिति।
अब कतिपय मान्छे गोरै छ, गोरोलाई राम्रो मान्ने चलन छ नि हाम्रो, होइन?
हजुर हजुर।
कस्तो फेसरे परेको गोरो रहेछ भन्यो भने त्यो न्यास्स पर्छ। त्यो आलोचना दुनियाँलाई मनै नपर्ने चिज रहेछ क्या।
हो।
र हामीले मुख्यमन्त्रीहरूको भेला गरेर के मात्र भन्न खोजेको भने मुलुक चाहिँ एकदमै जुन गतिमा चाहिँ अगाडि बढ्नु पर्थ्यो, तिनै तहको सरकारको स्थापनालाई भएको चुनाव पछाडि जुन सरकार गठन भए, मान्छेको धेरै चाहिँ अपेक्षा थियो, धेरै आवश्यकता छ, होइन? तिनीहरूलाई चाँडोभन्दा चाँडै पुरा हुन्छ होला, अब हाम्रो सबै कुरा हुन्छ होला, घर घरमा चाहिँ सिंहदरबार आइपुग्यो भन्ने चाहिँ जनताको एकातिर चाहिँ उर्लाउँदो चाहिँ चाप छ, अपेक्षाको, आवश्यकताको, चाहनाको।
हजुर। हजुर। हजुर।
तर हाम्रो काम गराएको चाहिँ शैलीहरू चाहिँ नमिल्दाखेरि सङ्घ सरकार, प्रदेश सरकार, स्थानीय सरकार बिचको चाहिँ तालमेल ठिक ढङ्गले उचित ढङ्गले हुन नसक्दाखेरि या सङ्घ सरकारले हाम्रो संविधान बमोजिम व्यवस्थापन गरी बाँडफाँड गर्ने भनिएका कर्मचारीहरूको समयमा बाँडफाँड नगर्दाखेरि, उचित बाँडफाँड नगर्दाखेरि र जे स्रोत साधन चाहिँ छ, भौतिक पूर्वाधार स्रोत साधन सम्पत्ति छ, त्यसको पनि बाँडफाँडको जिम्मा सङ्घीय सरकारलाई दिएको छ, अनि त्यसको पनि समुचित बाँडफाँड हुनुपर्ने, आवश्यकता आधारमा बाँडफाँड हुनुपर्ने र अरू आवश्यकता पर्ने तत्कालको लागि आवश्यकता पर्ने ऐन कानुनहरूको चाहिँ निर्माण गर्नुपर्ने।
हजुर।
किनभने कानुन र पानी माथिबाट बग्छ भन्छ क्या, तलबाट माथि जाँदैन।
हजुर।
त्यस कारणले प्रदेश सरकारहरू सङ्घीय मतलब स्थानीय सरकार चल्नको लागि कतिपय कानुनहरू सङ्घीय सरकारले कानुन बनाएन भने, विद्यमान चाहिँ सङ्घीयता विरोधी कानुनहरूलाई चाहिँ संशोधन गरिएन भने तल्लो सरकारले काम गर्ने या तल्लो सरकारले कानुन बनाउने बाटो खुल्दो रहेनछ।
हजुर। हजुर।
त्यसले पनि हामीलाई अप्ठ्यारो पारिरहेको थियो, होइन? त्यस कारणले अब प्रदेश सरकारहरू असफल भयो भने सङ्घीय सरकार सफल हुने कुरा आउँदैन।
आउँदैन।
स्थानीय सरकारले ठिक ढङ्गले काम गर्न सकेन भने प्रदेश सरकार सङ्घीय सरकार बलियो हुने या तिनीहरूले चाहिँ राम्रो चाहिँ डेलिभरी दिन सक्यो भन्ने कुरा आउँदैन। त्यस कारणले हामीले सङ्घीय शासन प्रणालीको कार्यान्वयनको यो 7 महिनाभित्र, त्यतिखेर 7 महिना पुगेको थियो, 7 महिनाभित्रको हाम्रो अनुभवहरूलाई, अनुभवका सारहरूलाई खिचेर हामीले सङ्घीय सरकारलाई चाहिँ आफ्नो सुझावहरू दिन खोजेको।
हजुर। जस्तो तपाईँ जहिले पनि कन्ट्रोभर्सल हिसाबले पछिल्लो समयमा तपाईँले एउटा होटल व्यवसायीको एउटा कार्यक्रममा तपाईँले बोल्नुभयो, अब यो यौनका कुराहरू खुलेर गर्नुपर्छ भन्ने कुराहरू गर्नुभयो, कहिले तपाईँले चाहिँ 18 तले भवनहरू अब पोखरामा बन्नुपर्छ भन्ने कुराहरू पनि बोल्नुभयो भन्ने कुराहरू मिडियामा सर्वत्र चर्चाका विषयहरूमा पनि बनिरहेछन्। मुख्यमन्त्रीज्यू, एउटा कुरा स्पष्ट पारिदिनुहोस्, तपाईँ कन्ट्रोभर्सल कुरा गर्नुहुन्छ अथवा तपाईँलाई कन्ट्रोभर्सीमा ल्याइन्छ, खास के हो यो?
होइन, मैले के आशयले बोल्छु एउटा कुरो पत्रकारले बुझेको छैन भन्छु मैले, या बुझेर पनि डिस्टोर्ट गरेको छ भन्छु, होइन?
हजुर। हजुर।
दोस्रो कुरो मैले कन्ट्रोभर्सियल कुरा बोले होइन, मेरो कुरालाई कन्ट्रोभर्सियल बनाइएको हो, होइन?
हजुर।
म जहिले पनि सत्य कुरा मात्रै बोल्छु, म जहिले पनि के कुरा चाहिँ उचित हो भन्ने कुरा मलाई लागेको छ त्यो कुरा बोल्छु।
हजुर।
म कसैको डरका कारणले मलाई साँचो लागिराखेको कुरो, सत्य लागिरहेको कुरो चाहिँ बोल्नबाट म चाहिँ मलाई मेरो मुख कसैले थुन्न सक्दैन, मेरो अध्यक्षले पनि थुन्न सक्दैन।
हजुर।
मैले उहाँसँगै भन्छु नि धेरैपल्ट, मलाई थुन्ने उहाँले मात्रै हो दुनियाँमा, मेरो सिनियर लिडरले हो अर्को, होइन?
हजुर।
या मेरो चाहिँ कतिपय मेरो सहकर्मीहरूले भन्न सक्नुहुन्छ, सुझाव दिन सक्नुहुन्छ नि, सद्भाव राख्नुहुन्छ नि, यसो नगर्दा हुन्छ भन्ने हुन्छ।
हजुर।
या मलाई मेरो मुख थुन्ने एउटै मात्रै सार्वभौमिक अधिकार भएको जनताले, किन म जनताबाट निर्वाचित भएर यहाँ आएको छु, होइन?
हजुर।
अनि मैले के बोल्छु, जनताको पक्षमा बोल्नुपर्छ, राष्ट्रको पक्षमा बोल्नुपर्छ। म एउटा पार्टीको पनि कार्यकर्ता भएर पार्टीको पक्षमा बोल्नुपर्छ, आन्दोलनको पक्षमा बोल्नुपर्छ, होइन? यो कुरा मैले त्यसको विपरीत गएर मैले कहिले बोलेको छैन।
हजुर।
खालि मैले बोलेको कुरालाई चाहिँ या त त्यसको अन्तर्य बुझ्नु भएन, या त त्यसलाई डाइभर्ट गर्ने प्रयास गरियो।
हजुर। त्यही टुरिज्मका
मैले के भनेको थिएँ, एउटा होटल एसोसिएसन नेपालले चाहिँ हामीले चाहिँ आयोजना गरेको मिटिङमा चाहिँ एउटा चाहिँ गोष्ठीमा चाहिँ मुख्यमन्त्रीको हैसियतले म प्रमुख अतिथि थिएँ। प्रमुख अतिथि भएर बोल्दाखेरि मैले के भनेको थिएँ भने पोखरालाई नेपालको पर्यटकीय राजधानी बनाउनु घोषणा गर्नुपर्छ नेपाल सरकारले, त्यसको लागि गण्डकी सरकार राख्नुपर्छ भनेर प्रस्ताव आएको थियो। मैले त्यसलाई स्वीकार्दै के भनेको थिएँ भने पोखरालाई चाहिँ पर्यटकीय राजधानी मात्रै बनाएर हुँदैन, अब पर्यटकीय राजधानी बनाउने आधारहरू त हाम्रो बन्दैछ, होइन? अब 2021 मा हाम्रो इन्टरनेसनल एयरपोर्ट बन्दैछ। हाम्रो नेपालमा चाहिँ हामीले अब के अरे काठमाडौँ पोखराको चाहिँ बाटो पनि फराकिलो बन्दैछ वर्ल्ड ब्याङ्क एडिबीको सहयोगमा। भैरवा चाहिँ तपाईँको पोखरा जोड्ने बाटो पनि फराकिलो बन्दैछ, मध्यपहाडी लोकमार्ग पनि जोडिएकै छ। हामीले चाहिँ तपाईँको पोखरालाई चाहिँ त्रिवेणी जोड्ने भनेकै छौँ। यसो हुँदाखेरि त पोखरा त यस्तो एउटा गजबको सेन्टर बन्छ, अन्तर्राष्ट्रिय चाहिँ सेन्टर बन्छ, केन्द्र बन्छ, व्यापारिक केन्द्र, सङ्कलन केन्द्र बन्छ। त्यस्तो ठाउँमा चाहिँ अब हामीले 24 घन्टा हाम्रो बजार खोल्नुपर्छ, हाम्रो होटेल खोल्नुपर्छ। हामी चाहिँ अब मान्छे कुनै गाडी चढेर आउँछ, होइन। गाडी चढेर आउने मान्छे त हाम्रो चाहिँ यातायात व्यवस्था यस्तो छ कि सडक यस्तो यस्तो सबभन्दा अराजकता त्यहीँ छ। हामी भनेको टाइममा कहिले पुग्नै सक्दैनौँ गन्तव्यमा। अनि कुन पर्यटक चाहिँ पोखरामा चाहिँ 9 बजेपछि चाहिँ होटल बन्द हुन्छ होइन भनेर चाहिँ 8 बजेभित्रै आउने चाहिँ हुँदाखेरि पनि 10 बजे ल्याइदिन्छ गाडीहरूले।
हो।
त्यस कारणले हामी त 24 घन्टा खोल्नु पऱ्यो नि। 24 घन्टा हाम्रो अतिथिहरूलाई स्वागत गर्नको लागि होटेलको रेस्टुरेन्टको ढोका खुला हुनुपर्छ। त्यसको लागि सिफ्टमा कर्मचारी राखेर पनि खोल्नु पऱ्यो होइन। अहिले पोखरा भ्याली नै सकिँदैन भने कमसेकम बैदाम र ड्याम साइड क्षेत्र चाहिँ खोल्नु पऱ्यो। र सङ्घीय सरकारसँग म अपिल गर्न चाहन्छु, हाम्रो समस्याहरू बुझिदिनुहोस्। हाम्रो समस्या भनेको जनताको समस्या हो, हाम्रो समस्या भनेको सिङ्गो राष्ट्रको समस्या हो। प्रदेश सरकार असफल हुने, सङ्घीय सरकार सफल हुने कुरै छैन। त्यस कारणले प्रदेश सरकार सफल भयो भने 7वटै प्रदेश सरकारले जुरुक्क उठेर काम गर्ने स्थिति वातावरण बन्यो भने त सङ्घीय सरकार त्यसै पनि हाई भइहाल्छ नि। 753वटा स्थानीय तहले चाहिँ आफ्नो ठिक ढङ्गले चाहिँ जनतालाई सेवा दिन सक्ने वातावरण हामीले माथिल्लो दुई तहको सरकारले बनाइदियौँ भने मुलुकमा जनता सबै सन्तुष्ट हुन्छ नि। अनि यो सङ्घीय प्रणालीप्रति, यो चाहिँ राजनीतिक व्यवस्थाप्रति, राजनीतिक दलहरूप्रति, सरकारप्रति जनता चाहिँ अनुग्रहित हुन्छ, जनताको समर्थन रहन्छ, सद्भाव रहन्छ। त्यो हामी सबैले चाहेको कुरा हो भन्ने कुरा हो। त्यस कारणले समन्वयमा, सहकारितामा र सहअस्तित्वमा चाहिँ आधारित हाम्रो चाहिँ सङ्घीय प्रणालीमा सबैको भूमिका उत्तिकै रहने भावनाले जनताले सबैसँग समान ढङ्गले अपेक्षा गर्ने र सरकारलाई चाहिँ ठिक ढङ्गले आलोचना गर्ने। सरकारलाई आलोचना गरिरहनुपर्छ, विरोध मात्रै होइन, आलोचना, विरोध र आलोचनामा फरक छ होइन।
हजुर।
त्यस कारणले आलोचना गरिरहनुपर्छ। आलोचना गर्न सुन्न नसक्ने शासकहरू म फेरि भन्छु जनताको हितमा हुन सक्दैन, जनताको पक्षमा हुन सक्दैन, ती लोकतान्त्रिक पनि हुन सक्दैनन्, ती देशभक्त पनि हुन सक्दैनन्, ती परिवर्तनकामी पनि हुन सक्दैन। फेरि पनि अपेक्षा गर्छु, आह्वान गर्छु, अनुरोध गर्छु र राम्रा कामहरूको चाहिँ राम्रै ढङ्गले प्रचार गरिदिनको लागि पनि अनुरोध गर्छु। त्यसो भयो भने हामी सबैले चाहेको समृद्ध नेपाल, सुखी नेपाली त्यो समाज हामी निर्माण गर्न सक्छौँ।
हुन्छ, यहाँको समयको लागि धेरै धेरै धन्यवाद।